मलाई चाहिँ छोरी।
छोरी? ए सिम्रन बहिनी के छ त दाइ भाउजूलाई आशीर्वाद?
दाइ भाउजूलाई अब के भन्नु, आज एनिभर्सरी छ दाइ भाउजूको, अनि आजै हामीले चाहिँ अब एउटा के भन्छ खुसियाली, नयाँ सदस्य भित्रिँदैछ, खुसियाली भित्रिँदैछ। त्यसको लागि चाहिँ दाइ भाउजूलाई म धेरै धेरै अग्रिम बधाई दिन चाहन्छु र पर्खाइमा छौँ नयाँ सदस्यको।
अग्रिम बधाई ल,
सिमरनलाई चाहिँ के जन्मिन्छ जस्तो लागेको छ?
एकदम पिर लागेको छ बुवाहरूलाई त्यो अवस्थामा देखेको।
अब हाम्रो परिवार सबै आइसक्नु भएको छ। अब केही छिनमै अब अपरेसन वार्डमा जाने तयारी हुँदैछ। अब गायिका सिम्रन परियार पनि आएकी छिन्। हजुरआमा आउने हुनुहुन्छ, 24 घन्टाको यात्रा गरेर आउनुभएको छ बल्ल आज राति 11 बजे। प्रेम सर हुनुहुन्छ, जीवन सर हुनुहुन्छ।
म कार्य व्यस्ततामा छु। अहिले अलिकति व्यस्ततामा छु म, रातभरि सुत्न पाइएन त्यही भएर।
तपाईँ त बिचमा धोका दिएर जानुभयो, हामीलाई थाहा छ।
11 बजे अनि रातिमा
अब यता मामा हुनुहुन्छ। सकेको भएर अब डाक्टर फेरिदिनु आउनुभएको छ। के के हुन्छ अब म अपडेट दिइराख्छु। अब अहिलेको माहौल चाहिँ यस्तो छ है। ल तपाईँले के भन्न चाहनुहुन्छ?
मैले केही भन्न चाहन्न। सर्वप्रथम त मेरा भाइ बहिनीलाई र के अरे ह्याप्पी एनिभर्सरी, अनि साथै नव जन्मने बच्चालाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै, अनि त्यसपछि बुहारीलाई राम्रोसँग शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
हस्, धन्यवाद। अनि हजुरआमा के भन्न चाहनुहुन्छ अब यत्रो वर्षपछि अब?
मैले के भनौँ, म त खुसीले आँसु आएर बोल्नै सक्दैन, खुसीका आँसु आइरहेका छन्। एकदम राम्रो होस् मेरो छोरा बुहारीलाई, राम्रो होस्, राम्रो बच्चा बच्ची राम्रोसँग पैदा हुन्, त्यति हो। मैले अरू जाने छैन भन्न।
नाति भए पनि
नातिनी भयो भने खुसी छु, नाति भयो भने खुसी छु। मलाई जे भए हुन्छ।
तपाईँलाई के होला जस्तो लाग्यो, नाति कि नातिनी?
मलाई जे लक्ष्मी आउँछ कि जस्तो लाग्यो।
लक्ष्मी आएको धेरै राम्रो।
देखेर पनि अनुहार देखेर पनि थाहा हुन्छ अरे होइन?
उहाँ बुवा बन्दै जानुहुन्छ। ल अहिलेलाई मेरो भ्लगलाई अब अन्त्य गरौँ, त्यसपछि अब फेरि।
भोजराज थापा दम्पतिको पहिलो सन्तान पैदा हुने खबर पाए लगत्तै अस्पतालमै भेट्न पुगेकी गायिका सिम्रन परियारले के जन्मिने अपेक्षा गरेकी छिन् त, छोरा कि छोरी?
मलाई चाहिँ छोरी।
छोरी? सिम्रन बहिनी के छ त दाइ भाउजूलाई आशीर्वाद?
दाइ भाउजूलाई अब के भन्नु, आज एनिभर्सरी छ दाइ भाउजूको, अनि आजै हामीले चाहिँ अब एउटा के भन्छ खुसियाली, नयाँ सदस्य भित्रिँदैछ, खुसियाली भित्रिँदैछ। त्यसको लागि चाहिँ दाइ भाउजूलाई म धेरै धेरै अग्रिम बधाई दिन चाहन्छु र पर्खाइमा छौँ नयाँ सदस्यको।
अग्रिम बधाई ल,
सिमरनलाई चाहिँ के जन्मिन्छ जस्तो लागेको छ?
एकदम पिर लागेको छ बुवाहरूलाई त्यो अवस्थामा देखेपछि।
खुसीको आँसु हो त्यो।
हामी चाहिँ अब अपरेसन पूर्व चाहिँ हामीले चाहिँ अब रमाइलो गराइरहेको छौँ।
प्रतीक्षामा
प्रतीक्षामा जस उहाँलाई खुसी बनाइराखेका छौँ होइन, भोलि गाह्रो नहोस् भनेर।
खुल्दुली के खुल्दुली?
सानो दिदी आउनुभएको छ, सानो दिदी एकदम बोल्नु
सानो एकदम रमाइलो दिदी हुनुहुँदो रहेछ होइन, गीत पनि गाउनुभयो मजाले।
बेबीको साइली फुपू।
साइली फुपू होइन, बेबीको साइली फुपू। यता चाहिँ कान्छी उता चाहिँ
कान्छी फुपू। सानी कान्छी।
ल, के खालको खुल्दुली के कस्तो भइरहेछ त प्रतीक्षाको घडीमा हुनुहुन्छ?
खुल्दुली त अब प्रतीक्षा घडीमा छौँ, अब छ मनमा धेरै छ।
मनमा छ, मुखले नभनौँ होइन।
खुसी नै छ, खुसी नै खुसी आजको दिन।
ल अब यो खुसी
आउँदैछ हाम्रो भदाकी खुसीले छौँ हामी सबै गदगदै मिरमिरेको मिरमिरेको जल लर्के जवान फुलैको राम राम।
यो चाहिँ एक प्रकारको हौसला दिएर भएको छ होइन।
अब सिम्रन बहिनीले पनि एउटा जान्छ।
बुहारीको मन ठुलो गराइदिएको के।
सिम्रन बहिनीको तर्फबाट।
आत्मबल बढ्छ नि।
के गाउनु त मलाई फेरि त्यस्तो आउँदै आउँदैन दोहोरी जस्तो टाइप।
ठ्याक्कै एउटा बेला
जस्तो छ।
त्यसको लागि गाउनु गाउनु पऱ्यो नि त पहिला, अनि त्यसले भिडियो गर्नु।
त्यो तारै खिच्छौँ हामी, त्यो छैन नि।
ल, अब छेउमै गायिका भइसकेपछि म्याडम त्यसै पनि खुसी हुनुहुन्छ, अझै खुसी बनाउनका निमित्त सिम्रन बहिनीले
मलाई त आउँदैन नि।
एउटा जुन भयो नि गाइदियो।
आफ्नो कुनै एउटा हामीले अस्ति के थियो अरे, एउटा लभदेवजीको आएको थियो गाना लाइभ गरेको थियौँ हामीले।
आफ्नै गाइदियो।
मनको मान्छे हो भने रुमाल फाल्ने।
रुमाल फाल्ने।
हो।
त्यसको एउटा कुन टुक्का मिल्छ त
होइन, मिल्ने के, मामा पनि मिल्नुपर्छ।
सबैका प्रिय पत्रकार भोजराज थापा दम्पतिमा नयाँ सदस्यको आगमन हुँदै गर्दा यति बेला परिवारका सदस्यहरू काठमाडौँ स्थित यो थापाथली प्रसुति गृहमा आइपुग्नु भएको छ। सँगसँगै चर्चित गायिका सिम्रन परियार लगायतका धेरै शुभचिन्तकहरूको उपस्थिति छ। यति बेला अब केही बेरमै अपरेसनको तयारी हुँदैछ भने आमा निकै नै हर्षित हुनुहुन्छ। यति धेरै वर्षपछि छोरा बुहारी, कान्छो छोरा बुहारी, नातिनी अथवा नाति दिँदै गर्दा आमाले हर्षका आँसुहरू झार्नु भएको छ। नाति भए पनि नातिनी भए पनि निकै नै स्वागत योग्य छ, तर मलाई त लक्ष्मी हुन्छ कि जस्तो लागेको छ भन्ने उहाँको पूर्वानुमान छ।
लक्ष्मी आउँछ कि जस्तो लाग्यो।
जे होस्, आशीर्वाद दिँदै हुनुहुन्छ। एकदमै खुसी छ यो परिवारमा, एक किसिमको उमङ्ग छाएको छ। यति बेला हर्षका आँसुहरू बसिरहेका छन् यी आमाका आँखा वरिपरि।
मैले के भनौँ, म त खुसीले आँसु आएर बोल्नै सक्दैन, खुसीका आँसु आएका छन्। एकदम राम्रो होस् मेरो छोरा बुहारीलाई, राम्रो होस्, राम्रो बच्चा बच्ची राम्रोसँग पैदा हुन्, त्यति हो। मैले अरू जाने छैन भन्नु।
नाति भए पनि नातिनी भए पनि।
नातिनी भए पनि खुसी छु, नाति भए पनि खुसी छु। मलाई चाहिँ राम्रो।
तपाईँलाई के होला जस्तो लाग्यो नाति कि नातिनी?
मलाई लक्ष्मी आउँछ कि जस्तो लाग्यो।
लक्ष्मी आएको धेरै राम्रो।
पेट देखेर पनि अनुहार देखेर पनि थाहा हुन्छ नि होइन?
उहाँ बुवा बन्न चाहनुहुन्छ। मेरो भ्लगलाई अब अन्त्य गरौँ। त्यसपछि अब
जन्मने बच्चालाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै अनि त्यसपछि बुहारीलाई राम्रोसँग शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
हस्, धन्यवाद। अनि हजुरले के भन्न चाहनुहुन्छ?